सबैमा नमस्कार। मेरो नाम सौरभ राज पाण्डे। म नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्रको अहिले चाहिँ प्रमुखको पदमा कार्यरत छु। हालको परिस्थिति हिजो अस्तिदेखि हामीसँग रगतको कन्डिसन एकदम राम्रो भन्नुपर्ने थियो। हामीसँग डोनेसन प्रोग्रामहरू पनि टन्न आएको थियो गर्नुपर्ने, जसरी आज पनि दुईवटा डोनेसन प्रोग्राम गर्नुपर्ने थियो, तर अनि फेरि 28 गते, 31 गते, 1 गते गरी लगभग 15-16वटा डोनेसन प्रोग्रामहरू थियो। तर हालसम्म पाएको सूचना अनुसार लगभग सबै डोनेसन प्रोग्रामहरू स्थगित गर्नुपर्ने अवस्थामा छ। सब सङ्घ संस्थाहरूबाट हामीले डोनेसन प्रोग्राम स्थगित गर्नुपर्नेको लागि मेसेज आइरहेको छ। अब हामीसँग आजको चाहिँ मौजात लगभग 120 युनिट सम्पूर्ण ब्लड ग्रुप गरी हामीसँग 120 युनिट रगत थियो। डेली हाम्रो आज अहिलेसम्म लगभग सप्लाई 60देखि 65 युनिट भइसकेको अवस्था छ 120 युनिटमा। अब हामीसँग खासै मौजात हामीसँग रहेको छैन, किनभने हाम्रो के थियो भने यो ब्लड डोनेसन प्रोग्राम एकदम लपालप थियो, त्यो हिसाबले एकदम चाहिँ हामी चाहिँ निस्वास थियो क्या त्यस्तो। यो अचानक जुन यो यति ठुलो समस्या आइपरेको छ, यो हामीलाई धेरै अब रक्त सञ्चारको सेवामा यसले धेरै असर पार्ने भएको छ। अब यसमा म सम्पूर्ण सङ्घ संस्थाहरूसँग एकदम अनुरोध गर्न चाहन्छु कि आगामी दिनमा आफ्नो एकदम त्यो गाइडलाइन फलो गरेर ब्लड डोनेसन प्रोग्राममा एकदम सहभागिता जनाउनु पर्ने हुन्छ।
हिसाबले।
सहभागिता नजनाएकोमा धेरैजनाको ज्यान जोखिममा पर्न जाने पर्ने अवस्था हुन्छ।